तपाईँको फिल्मी करियर राम्रो कि प्रियङ्काजीसँगको सम्बन्ध राम्रो, आत्ममूल्याङ्कन गरिदिनुहोस्। तपाईँको लागि चप्पली हाइट उत्कृष्ट कि चङ्गाचेट, किन?
व्यापार स्यापार सबै असाइड, कामको अनुसारमा भन्ने नै हो भने मैले चङ्गाचेट पनि हाम्रो दिपेन्द्र के खनालजीले बनाउनु भएको, चङ्गा के अरे चप्ले हाइट पनि दिपेन्द्र के खनालले नै बनाउनु भएको।
काम गर्न सजिलो हेमराज दाईसँग, किनभने त्यो फिल्मको कन्सेप्टै जस्तो थियो। It was a bit त्यस्तो डिप जानुपर्ने थिएन क्यारेक्टरमा पनि, it was very casual. मैले बोल्ड भएर रोमान्टिक हुने कि लुकेर रोमान्स गर्ने, त्यो त I can choose, but for me both thing are same.
आयुषजीको लागि अर्को क्वेसन छ, प्रेम अघिको एक्लोपन कि ब्रेकअप पछिको एक्लोपन सजिलो?
Rangakhabar.com, सबै रङ्ग तपाईँसँग।
नमस्ते, रङ्गखबर हेर्दै हुनुहुन्छ प्रकाशको साथमा र आज पनि मसँग कुराकानीको लागि स्पेसल गेस्टहरू उपस्थित भइसक्नु भएको छ। हजुर, आज चाहिँ मसँग यही असार 27 गतेबाट अल ओभर रिलिज हुन लागेको फिल्म सानो मनका ठुला ठुला मान्छेहरू हुन्छ दुईजना, आयुषजी हुनुहुन्छ र शिल्पाजी हुनुहुन्छ। आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ। स्वागत छ दुवैजनालाई।
धन्यवाद।
हस्, thank you so much.
के छ हालखबर?
सब ठिकठाक।
कतिको सानो मन चलिरहेछ?
चलिरहेको छ, आँखा चिम्लिँदाखेरि पनि सानो मनै चलिरहेको छ, खोल्दाखेरि पनि आँखा सानो मनै चलिरहेको छ।
प्रमोसनहरू त मजाले भइरहेछ।
हजुर,
फिल्मबाट चाहिँ कतिको आश गर्नुभएको छ शिल्पाजी?
फिल्मबाट चाहिँ अब जुन हिसाबको काम भएको छ, जति हामीले टाइम दिएको छौँ यो फिल्मको लागि, त्यो हिसाबमा चाहिँ फिल्म एकदम राम्रो बनेको छ। हामीले अहिले फुटेजहरू हेर्दाखेरि पनि हामीलाई नै त्यो मन छुने खाले फिल्म बनेको छ। सो यसबाट अपेक्षा चाहिँ धेरै नै छ।
धेरै छ।
हजुर,
आयुषजी,
एक त एक्सपेक्ट गरेर हिँड्ने मेरो बानी चाहिँ छैन, तर जुन रिसोर्सेस हामीसँग थियो त्यसलाई चाहिँ हामीले सकेसम्म युटिलाइज गरेर सबैले आआफ्नै हाम्रो म्युजिकदेखि लिएर जुन सुयोग सोताङ भयो, हाम्रो रोमन बज्राचार्य भयो, हाम्रो डाइरेक्टर साहब सुयोग गुरुङ, उहाँहरूले जसरी ब्याकग्राउन्ड म्युजिकदेखि लिएर होल सङ रोहित जन भए पनि यिनीहरू उहाँहरूले जसरी गर्नुभएको छ, टेक्निकल टिम भयो, हाम्रो यो क्रुदेखि लिएर भयो, कास्टदेखि भयो, सबैले आफ्नो 110% दिनुभएको छ। कहीँ न कहीँ त खटिन्छै खटिन्छ, हाम्रो जुन रिसोर्सेस कम छ नेपाल हो, सो तर त्यसैमा पनि जति सक्छ हामीले राम्रो गरौँ भनेर चाहिँ हामीले ट्राई गरेका छौँ। सो अपेक्षा भन्दा पनि अब राम्रो बनाउन ट्राई गरेका छौँ, राम्रो कहीँ हदसम्म बनेको छ होला। कसैसँग कम्पिट नगरिकन, कसैसँग कम्पेयर नगरिकन चाहिँ हामीले अब यो प्रस्तुत गर्न लागिरहेका छौँ, जुन चाहिँ अब यो फ्राइडे निस्किन्छ।
जस्तो टेलर गीतहरू पनि रिलिज भइसकेको छ, कस्तो प्रतिक्रिया फिडब्याक चाहिँ कस्तो पाउनु भएको छ दुवैजनाबाट?
फिडब्याक त एकदम राम्रो आएको छ, किनभने गीतै एकदम त्यो सुनिराखौँ खाले गीत छ कि, एकदम सुरिलो छ। रोहितको स्वर पनि त्यस्तै राम्रो छ, म्युजिक पनि त्यति नै राम्रो छ। यो सानो मन गीत चाहिँ हामीलाई नै पर्सनली एकदम मन परेको हो। हाम्रो फोनमै एक वर्ष भइसक्यो होला त्यो फोन त्यो गीत आएको। सो गीतको फिडब्याक चाहिँ एकदम राम्रो छ। साथसाथै ट्रेलर पनि धेरैले एकदम सिम्पल छ, बट it's really nice. यसमा हँसाउँछ पनि, रुवाउँछ पनि, एन्ड त्यो एउटा क्वालिटी चाहिँ देखेछ भनेर धेरैले भन्नुभएको छ।
आयुषजी,
भने त
Same.
राम्रो आएको छ भनेर भन्नुभएको छ।
यो बेस्ट
अब धेरै चिजमा अब ध्यान राखेर बनाउनु भएको ट्रेलर हो यो चाहिँ, किनकि फलीदेखि लिएर एडिआरमा कसरी कति सक्छ हामीले फाइन ट्युन गर्न सक्छ, तिनीहरू सबै ध्यान गरेर उहाँहरूले बनाउनु भएको छ। Performance wise she is done an amazing job. Saksham जो छ ऊ चाहिँ नयाँ एक्टर हुनुहुन्छ, सक्षम सुवेदी, जसले चाहिँ मेरो बेस्ट फ्रेन्ड भएर काम गर्नुभएको छ। ऊ नयाँ कलाकार हो भनेर भन्न पनि सकिँदैन। So everybody is done their good every thank you,
And he has done an amazing job.
जहिले हो त्यो त होइन।
I think nobody could have played Nirvan भन्ने क्यारेक्टर better than Ayushman.
thank you,
त्यो उसको क्यारेक्टर ठ्याक्क सुट भएको छ क्या।
thank you.
So it was really
so सानो मनको कुरा त हामी पछि पनि गर्ने नै छौँ। अहिले चाहिँ मैले तपाईँहरूसँग चाहिँ पाँच पाँचवटा क्वेसन छ, एउटा सेगमेन्ट छ, टेक your pick भन्ने सेगमेन्ट छ हामीसँग होइन। त्यसमा चाहिँ म क्वेसन गर्छु छुट्टा छुट्टै, तपाईँहरूले यसको रुल्स चाहिँ म भनिदिइहाल्छु। प्रश्नमा दिएको कुनै पनि अप्सन छनौट गर्नुपर्छ एउटा, र तपाईँले किन छनौट गर्नुभयो त्यो पनि खुलाउनु पर्ने हुन्छ। सो हामी स्टार्ट गरौँ।
एन्सर चुज गर्ने।
हजुर हजुर, आन्सर
ओके, अनि
र अनि किन पनि भन्ने
हजुर, किन पनि भन्ने।
किन भन्ने?
आयुषजीको लागि फर्स्टमा, तपाईँको फिल्मी करियर राम्रो कि प्रियङ्काजीसँगको सम्बन्ध राम्रो, आत्ममूल्याङ्कन गरिदिनुहोस्।
त्यो त छुट्टै कुरा भयो नि, त्यो त कसरी हुन्छ, त्यो छुट्टै छुट्टै कुरा चिजलाई कसरी
त्यही त, कसरी एउटा पिक गर्नु पऱ्यो नि त तपाईँले। मैले अघि नै अप्सन भनिसकेको थिएँ, एउटा पिक गर्नुपर्छ र कारण पनि खुलाउनुपर्छ भने।
फेरि सोध्नुहोस् त।
तपाईँको फिल्मी करियर राम्रो कि प्रियङ्का दिसँगको सम्बन्ध राम्रो, आत्ममूल्याङ्कन गरिदिनुहोस्।
एउटा करियर हो, एउटा पर्सनल लाइफ हो, त्यो दुईजनाले किन आत्ममूल्याङ्कन गर्नु र? म दुइटाबाट गर्न पनि सकिँदैन, एउटा बाहेक अर्को हुँदैन, एउटा भयो भने अर्को पनि हुन्छ, एउटा भयो भने अर्को पनि हुन्छ। सो त्यो मूल्याङ्कन गर्ने त्यो चिजै भएन।
शिल्पाजीको लागि आयुष्मानसँगको पेरिङ उत्कृष्ट कि आशिरमानसँगको र किन?
पेरिङ त डिफ्रेन्ट मुभीको डिफ्रेन्ट स्क्रिप्ट हुन्छ होइन। अब ब्रेकअपमा अब आशिरको बाहेक अरूले कसैले गर्नु सक्दैन भने सानो मनमा पनि आयुष बाहेक अरू कोही राम्रो पेयरिङ हुँदैन थियो होला।
एउटा चुज गर्नु।
For now I would choose Ayushman, looking at our chemistry on screen.
आयुषजीको लागि अर्को क्वेसन छ, तपाईँको लागि चप्पली हाइट उत्कृष्ट कि चङ्गाचेट, किन?
मलाई खास अब व्यापार स्यापार सबै असाइड, कामको अनुसारमा भन्ने नै हो भने मैले चङ्गाचेट पनि हाम्रो दिपेन्द्र के खनालजीले बनाउनु भएको, के अरे चप्ले हाइट 2 पनि दिपेन्द्र के खनालले नै बनाउनु भएको। मूल्याङ्कन गर्नु पऱ्यो भने सबैजनाको एफर्ट हेर्नु पऱ्यो भने दुइटै उत्तिकै नै छ। चप्ले हाइट 2मा मेरो सिङ्गल रोल भएर मेन रोल भएर गरियो, चङ्गाचेटमा तिनजनाको रोल छ। तिनजनाको रोलमा पनि मैले कतिपय ठाउँहरूमा त्यो स्टोरी लाइनमा चाहिँ जसरी हाम्रो प्रदीप दाईले लेख्नु भएको थियो, प्रदीप भारद्वाजजीले, मेरो क्यारेक्टरले चाहिँ त्यो स्टोरीलाई लगिरहेको हुन्छ। सो रियली नै भन्नु पऱ्यो भने चाहिँ मलाई चप्ले हाइट 2 नै मन पऱ्यो, because एउटा फ्रेस फिलिङ थियो जुनमा चाहिँ first movie is always close, अनि प्लस त्यो टिममा दिपेन्द्र दाईसँग पनि त्यो कनेक्सन बिल्ड भएको नि त्यहाँदेखि, त्यही कारणले गर्दा चङ्गाचेट खेल्न पाएको हो मैले।
First movie is always close to your heart.
शिल्पाजीको लागि क्वेसन, निर्देशकको रूपमा हेमराज विशीसँग काम गर्न सजिलो भयो कि कपिल विष्टसँग र किन?
हजुर। काम गर्न सजिलो हेमराज दाईसँग, किनभने त्यो फिल्मको कन्सेप्टै त्यस्तो थियो। It was a bit त्यस्तो डिप जानुपर्ने थिएन क्यारेक्टरमा पनि, it was very casual. अनि या त्यही भएर अपिल ए सरी हेमराज दाईसँग काम गर्नु सजिलो, प्लस लोकेसनहरू पनि एकदम रमाइलो खाले थियो, so we had more fun, खुल्न धेरै सजिलो भयो।
भनेपछि हेमराज भाइलाई रोज्नुभयो नि त, सानो मन आइरहेछ नि त।
हजुर, मेरो all three directors are very close to my heart.
अप्सनमा नराखेपछि सानो बनाइरहेछ नि त कहाँ भन्न पाउँछ त्यो, ए
अन्त अप्सनमा थिएन सुयोग त।
ओके, हजुर हजुर हजुर।
अप्सनमा चाहिँ जुन दिएको त्यो पो गर्नुपर्छ। ल
सो अब आयुषजीको लागि, तपाईँको लागि प्रेम दिवस उत्कृष्ट कि सानो मन?
सानो मन,
सानो मन किन?
सानो मनमा जुन यङ एनर्जी थियो त्यो प्रेम दिवसमा पक्कै पनि थिएन। प्रेम दिवसमा रमाइलो भएको भनेको चाहिँ मेरो आफ्नै बेटर हाफ प्रियङ्कासँग काम गर्न पाएको थिएँ, जुन चाहिँ प्रायः सबै इस्ट साइडमा थियो नेपालको, अनि त्यो जुन रमाइलो गर्न पायौँ घुमेर, त्यो आफ्नै रमाइलो थियो। तर सानो मनमा जुन थियो, म लोकेसन सोकेसन भन्दिनँ, जुन स्टोरी थियो it was खुलेर रमाइलो गर्न पाउने, त्यो अलिकति आफैसँग कम्पिटिसन खाले प्रेम दिवसको क्यारेक्टर थियो। यो चाहिँ अलिकति लाइट थियो, तर त्यो लाइटनेसमा पनि हामीले त्यो डेप्थ निकाल्नु ट्राई गर्नुपर्ने थियो। सो यो साइड चाहिँ मलाई अलिकति झन् रमाइलो चाहिँ लागेको थियो।
सो शिल्पाजीको लागि अर्को क्वेसन छ, तपाईँले गरेको तिनवटा लभ स्टोरी मध्ये तपाईँ कुनलाई चाहिँ उत्कृष्ट मान्नुहुन्छ र किन?
हजुर, लभ स्टोरी I think कागजपत्र चाहिँ अलिक लभ स्टोरी थिएन, it was more character based movie. उत्कृष्ट लभ स्टोरी चाहिँ सानो मनलाई मान्छु, किनभने अब ब्रेकअपमा पनि त्यस्तो डिप केमिस्ट्री देखाउनु पर्ने उ थिएन होइन, स्क्रिप्टै त्यस्तो थियो। तर सानो मनमा चाहिँ it was हाम्रो सोल, हाम्रो नै मेन भनेको लभ थियो, सो हाम्रो केमिस्ट्री नै देखाउनु पर्ने थियो on screen. So it was quite challenging as well, so I would choose सानो मन। हजुर,
सो आयुषजीको लागि चाहिँ अर्को क्वेसन, प्रियङ्का दी र शिल्पामा चाहिँ कसको अभिनयमा बढी क्षमता पाउनुभयो र किन?
म त प्रियङ्काको लाग्छु, म बायसनेस देखाउनै पर्छ होइन, अनि मैले उसलाई पनि भनेको छु होइन, त्यो बायसनेस त राख्नै पर्छ।
बाइस देखाउनुपर्छ। Yeah, but she's experienced than me as well.
No, she's experienced also.
त्यही त, एक्सपिरियन्स काउन्ट।
अनि तर उसलाई राम्रो गर्नु, उसको नाक फुलाउनुको लागि होइन, मैले जहिले पनि उसलाई अफ क्यामेरा पनि मैले भनेको छु, अहिलेसम्म काम गरेकोमा चाहिँ क्षमता उसको धेरै नै फार छ, अनि मलाई उसको त्यो बोस्ट गर्नु पनि मलाई लाज लाग्दैन कि त्यो चाहिँ हो। तर आफ्नो मान्छे चाहिँ आफ्नै हुन्छ यसो कि।
प्रियङ्का। शिल्पाजीको लागि अर्को क्वेसन, तपाईँ बोल्ड अभिनेत्री कि रोमान्टिक अभिनेत्री?
अब त्यो बोल्ड र रोमान्टिक I think it's the same thing, एउटै कुरा हो त्यो। त्यसमा त्यो बोल्ड भन्नु र रोमान्टिक गर्नु, रोमान्टिक हुँदैन म बोल्ड हुँदैन, म लुकेर बस्छु यसो गरेर बस्ने romantic हुँदैन होइन।
I think उनीहरूले तिमीले डिसाइड गर्ने चिजै होइन नि, यो त दर्शकले डिसाइड गरिदिइरहनु भएको छ।
या दर्शकले कसरी मलाई मेरो अब त्यो दर्शककै हातमा हुन्छ, मैले बोल्ड भएर रोमान्टिक हुने कि लुकेर रोमान्स गर्ने।
तपाईँको विचारमा?
अब त्यो त I can choose, but for me both thing are same.
आयुषजीको लागि अर्को क्वेसन छ, प्रेम अघिको एक्लोपन कि ब्रेकअप पछिको एक्लोपन सजिलो? प्रेम अघिको एक्लोपन कि ब्रेकअप पछिको एक्लोपन सहज र किन?
प्रेम अघिको नि डेफिनेटली। ये कसलाई चाहिँ ब्रेकअप भएर एक्लै बस्नु मन लागेको छ, त्यो जस्तो तनावग्रस्त हुने त कहीँ पनि छैन नि त।
कसलाई चाहिँ ब्रेकअप भएर एक्लै हुनु मन लाग्छ त?
कति धेरै तनाव लिनुहुन्थ्यो क्या?
म ओभर तनाव लिने मान्छे, सोचमा एकदम डुब्ने मान्छे, अनि म खास एकल काँटे पनि छु। त्यही कारणले गर्दाखेरि आफ्नो सोचमा डुबिसकेको मान्छे, जुन म एक्लै छु र मसँग केही चिजको टेन्सन छैन र हरेक चिज मेरो लाइफमा जे जे आएर छ त्यसलाई मैले आफ्नो क्लियर पाराले बुझ्न सक्छु भने त्यो जस्तो त सजिलो त सिङ्गल लाइफमा पो हुन्छ त। ब्रेकअप पछि त ए मलाई किन छोड्यो, मैले के गरेँ, मैले किन यो गर्न सकिनँ, त्यो उसले किन, त्यो सोचाइमा बस्नुभन्दा त बरु डेफिनेटली सिङ्गल लाइफको।
सो अहिले हाम्रो सिधिसकेको छ क्वेसनहरू, अब ब्याक टु सानोमान होइन, कतिको एक्सपेक्टेसन राख्नु भएको छ? फ्राइडेबाट रिलिज हुँदैछ मुभी, राम्रो बन्यो होला सायद होइन, कतिको आशा गर्नुभएको छ?
अब आशा तपाईँले जसरी भन्नुभएको छ त्यो मैले बुझे अनुसार चाहिँ कति व्यापार गर्छ भनेर सोध्नु भएको हो त्यो होइन। धेरै टाढै पुगेर मैले तपाईँलाई नै तानेर लिएर आएको है। त्यो व्यापार कति हुन्छ कसो हुन्छ भनेर हामीले त्यो मूल्याङ्कन गर्न सक्दै सक्दैनौँ। हामीले जुन प्रडक्ट बनाइदिएको छु, मैले जहिले पनि मुभी इन्डस्ट्री भनेको के हो भनेर बुझाउँदाखेरि चाहिँ एउटा बुफे बनाए जस्तै हो। मासु, भात, दाल, तरकारी, रोटी, अचार सबै बनाइदिने हो हाम्रो काम हो। सेफहरू हामी नै हौँ। हेर्न आइदिने, खान आइदिने भनेको दर्शक हुन्। खाने नखाने दर्शकको हातमा छ। कतिलाई मासु मनपर्छ, कतिलाई मन पर्दैन, कतिलाई चिकन मनपर्छ, कतिलाई माछा मन पर्दैन। त्यो उहाँहरूको आफ्नो स्वयं इच्छा हो, त्यो मन पराउनु नमन पराउनु। हाम्रो के हो, राम्रो बनाइदिने, त्यो खाना मिठो बनाइदिने, नुन बेसी कतिमा नुन कम, त्यो नगरौँ। हाम्रो आफ्नो काम भनेको त्यति नै हो। सो सानो मन हामीले नुन पनि टक्क, मसाला पनि टक्क, होइन, अचार पनि अचार होइन, त्यो सबै मिलाउन ट्राई गरेका छौँ। सो दर्शकहरूले चाहिँ हेरिदिनु भयो भने चाहिँ देख्न सक्नुहुन्छ। कहीँ न कहीँ चिप्ल्यो भने पनि माफ दिनु भन्दिनँ, बरु राम्ररी भनिदिनुहोस् कहाँ चिप्ल्यो, सो that next time हामी मात्र नभइकन अरू कोहीले बनाइराख्नु भएको छ भने ए त्यहाँ हामी गलत हुँदो रहेछौँ, त्यहाँ चिप्लिन्छौँ भनेर त्यो लर्निङ स्टेपमा लिन सकौँ। सो अपेक्षा भनेको जुन इन्डस्ट्री छ त्यसलाई हामीले प्रुभ, एउटा पोइन्ट प्रुभ गर्नु छ, जहाँ चाहिँ अहिले झन् त्यो ब्लक गरौँ, यो एडहरू भन्यो, मुभिजहरू भनिरहेको छ, त्यसमा त्यो ब्लक गर्नुको लागि हामीसँग पनि त केही राम्रो हुनु, हामी पनि सक्षम हुनु पऱ्यो नि त, होइन, हामीसँग पनि त राम्रो प्रडक्ट हुनु पऱ्यो नि। सो मेरो यसमा अपेक्षा भनेको अबबाट चाहिँ let's try and make better movies that we can promote, so that हाम्रो दर्शकले पनि ए नेपाली मुभी आएको छ हेर्न जाउँ, अझ पनि कमै छ, सो त्यसलाई बढाउँ, अनि यो सानो मनले चाहिँ अलिकति गर्ला जस्तो चाहिँ मलाई अपेक्षा हो। अरू त्योभन्दा चाहिँ
सेम अब आयुषले भनेको जस्तै एज हामीले जतिको पर्फर्मेन्स दिएको छौँ त्यो अनुसार चाहिँ हाम्रो पर्फर्मेन्सलाई राम्रो भनिदिनुहुन्छ भन्ने एउटा अपेक्षा चाहिँ छ। तर त्यो साथसाथै अब व्यापार कस्तो हुन्छ के हुन्छ, अहिले हाम्रो नेपाली फिल्म इन्डस्ट्रीमा त्यति धेरै पनि फिल्मसहरू चलिरहेको छैन। सो we have tried, हामीले ट्राई चाहिँ जति सक्दो गरेको छौँ। अब कतिको शब्द अडियन्सहरूलाई मनपर्छ त्यो चाहिँ फ्राइडे नै थाहा हुन्छ। So let's see.
अब हामी लास्टमै छौँ, फ्राइडेको लागि चाहिँ दर्शकहरूलाई कसरी इन्भाइट गर्नुहुन्छ? फ्राइडेबाट आउँदैछ नि त मुभी, अल नेपाल रिलिज हुँदैछ, कसरी इन्भाइट गर्नुहुन्छ दर्शकहरूलाई सानो मन हेर्नको लागि चाहिँ?
पार्टी प्यालेसमा घाँटी न्याकेर खा त भन्नु मिल्दैन, त्यही त न्याकेर खा त भन्नु मिल्दैन होइन।
हलमा इन्भाइट त गर्नु पऱ्यो नि त।
अब यहाँहरूको लागि हामीले अब एन्टरटेनमेन्टको लागि सानो मन भन्ने मुभी अगाडि ल्याउँदैछौँ, यही फ्राइडे रिलिज हुँदैछ, हेरिदिनु होला हेर्न मन छ भने। होइन छैन भने पनि उहाँहरूको आफ्नै सोच हो होइन, त्यसलाई फोर्स गर्नु पनि मिल्दैन। हामीलाई मलाई पनि कसैले आएर फोर्स गरेर मुभी हेर भने म हेर्नु सक्दिनँ, त्यो मैले बुझेको छु। तर टु लुक फरवर्ड छ होला यसमा, किनकि उसले भने जस्तै यो मुभीमा केटा र केटीको बिचको लभ मात्र नभइकन यो मुभी चाहिँ खास बनेको सानिया भन्ने शिल्पाले खेलेको क्यारेक्टरको लाइनमा माथि तल माथि तल जान्छ, जुनले गर्दाखेरि चाहिँ मेरो ड्याड मम खेल्नु भएको क्यारेक्टर्सहरूको पनि क्यारेक्टर ग्राफ चेन्ज हुने, मेरो क्यारेक्टर ग्राफ चेन्ज हुने, मेरो बेस्ट फ्रेन्डको क्यारेक्टर ग्राफ चेन्ज हुने, अनि उसको क्यारेक्टर ग्राफ चेन्ज हुने, त्यो सबै पोर्ट्रे गरेर देखाउन ट्राई गरेका छौँ। अनि अब दर्शकहरूलाई त्यही नै हो, हेरिदिनु होला एन्टरटेनमेन्टको लागि नै, अलिकति रियालिटीबाट बाहिर निस्केर अलिकति माया भन्ने चिज हामीले कसरी बुझाउन ट्राई गरेको छौँ त्यति मात्रै देखाउनको लागि भए पनि, हेरिदिनुको लागि भए पनि, नेपाली मुभीलाई सपोर्ट गरिदिनुको लागि भए पनि, किनकि यस्तो मुभीलाई सपोर्ट नगरे कस्तो मुभीलाई सपोर्ट गर्ने पनि म भन्छु विथ कन्फिडेन्स नै, because जे छ त्यसमा हामीले ट्राई गरेका छौँ। योभन्दा बेसी गर्नको लागि कि 200 करोड दिनुहोस् होइन। So as they all say, जे रिसोर्सेस छ त्यही अनुसारको नै बाहिर निस्किने हो, अनि त्यसलाई कतिको युटिलाइज गर्न सक्नेमा भर पर्छ। हामीले ट्राई गरेका छौँ, हेरिदिनु होला, माया गरिदिनु होला र जय नेपाल। जय नेपाल, जय नेपाल।
जय नेपाल। ओके, सेम आयुषले भनेको जस्तै हामीसँग जति रिसोर्सेस थियो त्यो अनुसार हामीले क्वालिटी वर्क दिन ट्राई गरेको छौँ र it's not हाम्रो मुभीमा मात्र नभएर if you want to support Nepali film industry, please एकचोटि आएर चाहिँ हेरिदिनुहोस् होला, because it's a family drama, there's romance, there's friendship, there's parents love, so एउटा होल मिक्सचर भएको एउटा मुभी छ अनि हामीले इच एन्ड एभ्री क्यारेक्टरलाई जस्टिफाई गर्ने ट्राई गरेको छौँ। सो क्वालिटी मुभी चाहिँ बनेको छ। If you have time, it's just 2 hours, तपाईँहरूको टाइम र मनी चाहिँ वेस्ट हुँदैन भन्ने ग्यारेन्टी चाहिँ।